दर्शकवृन्द नमस्कार। कार्यक्रम अन the स्पटमा स्वागत छ। म उत्तर विष्ट। यति बेला विश्वव्यापी रूपमा जुन कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण बढिरहेका बेलामा नेपालमा पनि यसको जोखिम उच्च रहेको छ र अहिले मित्र राष्ट्र भारतमा भएका अधिकांश नेपाली दाजुभाइहरू नेपाल फर्किएका छन् र स्थानीय सरकारहरूले उहाँहरूलाई बस्नका निमित्त क्वारेन्टाइन निर्माण गरेर क्वारेन्टाइनमा राखिरहेको छ। यति बेला क्वारेन्टाइनभित्र बसेका नागरिकहरू कुनै कामको मेसो नपाएर फजुल रूपमा बसिरहँदा उहाँहरूमा मानसिक तनावदेखि लिएर डिप्रेसनका समस्याहरू पनि कतिपय अवस्थामा भइरहेका छन्। तर परशुराम नगरपालिकाको यो क्वारेन्टाइन क्षेत्र जुन शिवपार्वती मावि कटाल रहेको छ, यो क्षेत्रमा यहाँ रहेका क्वारेन्टाइनभित्र रहेका दाजुभाइहरू अहिले आफ्नो यो 14 दिनसम्मको अवधिमा जुन क्वारेन्टाइन क्षेत्रभित्र बस्नुपर्ने 14 दिन छ, यसलाई सदुपयोग गरिरहेका छन् र विशेषतः विद्यालयभित्रको निर्माण कार्यमा विभिन्न निर्माणका काममा जुटिरहेका छन्। हामी आजको कार्यक्रममा यसै सन्दर्भमा यसभित्र रहेका क्वारेन्टाइन क्षेत्रभित्र रहेका व्यक्तिहरू जो छन् उहाँहरू र यहाँका स्थानीय सरकारका प्रतिनिधिज्यूहरूसँग कुराकानीका साथ प्रस्तुत हुनेछौँ। एकजना क्वारेन्टाइनभित्र रहेका व्यक्ति हुनुहुन्छ, म उहाँलाई कुराकानीमा जोड्न चाहन्छु। यहाँलाई क्वारेन्टाइनभित्र आएको आज कति दिन पुग्यो?
भयो हामीलाई 10 दिन जति भयो आज।
अनि जब धेरै ठाउँमा अहिले क्वारेन्टाइनभित्र रहेका व्यक्तिहरू त्यत्तिकै काम नभएर खाली बसिरहेका छन्, यहाँहरूले काम गरिरहेको हामी देखिरहेका छौँ। कसरी जाग्नुभयो यो काममा, के के गर्दै हुनुहुन्छ अहिले?
किन भनेपछि अब हाम्रो कस्तो भएपछि अब हामीलाई बसी बसी अलगै महसुस हुन थाल्यो, शरीरलाई पनि ऊ हुन थाल्यो र हामीले दैनिक कसरी आफ्नो शरीरलाई फुर्तो बनाउने हो, फुर्तिलो बनाउने हो। र त्यसपछि हामीले अब फर्स्ट दिन त हामीले खन्न सुरु गऱ्यौँ, त्यसपछि हामीले पेटी चुन्न सुरु गऱ्यौँ र त्यसपछि हामीले फुल पनि रोप्यौँ। यसमा अब हामीले खाली टाइमको सदुपयोग गरेको हो। अब क्वारेन्टाइनभित्र बसेर अब हामीले कसरी अब यो समयलाई उ गर्न सकिन्छ, त्यही भएर हुनाले अब हामीले यो फुल रोप्न, पेटी निर्माण, अब 200 जति यता बोट बिरुवा, अब अलि यो विद्यालयलाई हराभरा बनाउने हाम्रो एउटा उदाहरण उद्देश्य छ।
तपाईँहरू आफ्नो खाली समय सदुपयोग गरिराख्नु भएको छ। अब विशेषतः क्वारेन्टाइनभित्रका व्यवस्थापनका कुराहरू पनि छन् यति बेला। यहाँहरूलाई यो क्वारेन्टाइनभित्र बसिरहँदा यहाँको स्थानीय सरकारले यहाँहरूका लागि के के व्यवस्थापन गरेको छ, कस्तो पाउनुभएको छ यहाँले?
हामीलाई अब त्यस्तो केही छैन, इफेक्ट प्रब्लम भन्ने कुरा, समस्या भन्ने कुरा हाम्रो यहाँ अहिलेसम्म केही छैन। मेयर साहबले पनि आउनु भएको छ, जानकारी लिइराख्नु भएको छ, कति बेला नि आउनु भएको छ, समस्या आत्मबल बढाइराख्नु भएको छ हाम्रो मेयर साहबले पनि। अब खानापिनाको व्यवस्था, सुत्नुको व्यवस्था अहिले त राम्रै छ भनौँ। अब 30 जना जति छौँ हामी, 30 जना जति भयो अहिले राम्रै छ। एउटा अब पछि मान्छे थपेपछि अलि समस्या त्यस्तै हुन्छ। अहिले खानापिनाको व्यवस्था यताउतामा केही चिजमा कमजोरी छैन र हामी अहिले सुरक्षित नै छौँ भनौँ। अब।
दर्शकवृन्द, हामी कुराकानीकै क्रममा छौँ। यति बेला जुन क्वारेन्टाइन क्षेत्रभित्र काम भइरहेको छ र त्यो काममा युवाहरू जो सक्रिय रूपमा लागिरहनु भएको छ, त्यो काम भइरहँदा यहाँका स्थानीयहरूले उहाँलाई कसरी सहयोग गरिरहेका छन्, यहाँका स्थानीय बासिन्दा हामीसँग हुनुहुन्छ र विशेष गरी हामी यो युवाहरूलाई उहाँले कसरी काम गराइरहनु भएको छ त्यो विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जुन अब युवाहरू अहिले काम गरिरहनु भएको छ, उहाँले कसरी काम गरिरहनु छ, यहाँले कसरी सपोर्ट गरिरहनु भएको छ उहाँलाई, के छ उहाँको कामको प्रकृति अहिले?
उहाँहरू इन्डियाको विभिन्न ठाउँबाट यो देशमा अन्तर्राष्ट्रिय जगतमा कोरोनाको सम्बन्धमा यो भइरहेको विकराल महामारीका कारणले उहाँहरू विभिन्न भारतका विभिन्न कुना कन्द्रामा रोजगारीको सिलसिलामा भारत जानुभएको थियो र उहाँहरू अहिले त्यो महामारीको कारण कसैको उहाँबाट नोकरी त्यस्तो सरकारी नोकरी नभइकन प्राइभेट नोकरीका कारण उहाँहरू अहिले घर फर्किनु भएको छ र घर फर्केर सरकारको नीति निर्देशनअनुसार क्वारेन्टाइनमा बस्ने परिस्थितिका कारण उहाँहरू यसै क्षेत्र वार्ड नम्बर 4 का बासिन्दा भएका कारणले पनि यसै विद्यालयमा उहाँहरूले शिक्षा पनि पढाइ लेखाइ सुरु गरेको विद्यालय पनि भएको कारणले उहाँहरूले यो क्षेत्रमा घरमा बस्दाखेरि, यो क्वारेन्टाइनमा बस्दाखेरि हामीले यो विद्यालयमा यसबाट साक्षर भएर केही न केही गर्नुपर्छ, त्यत्तिकै बस्नुभन्दा पनि भनेर उहाँहरू केही न केही यहाँ काम गरिराखेको देख्दाखेरि हामीलाई पनि यस क्षेत्रको अभिभावकको नाताले यस क्षेत्रको गाउँको अगुवा बुद्धिजीवीका हैसियतले पनि हामीले पनि उहाँलाई हौसला दिनुपर्छ भनेर मैले पनि मेरो पनि एउटा एक दुई ट्र्याक्टर ट्रालीबाट बालुवा गिट्टी फालिदिन्छु भन्ने उहाँहरूको बिचमा मैले अहिले घोषणा गर्न चाहन्छु। र यसरी सबै साथीहरूले आफ्नो गाउँठाउँमा के न के गरेर देखाउनुपर्छ भन्ने उहाँहरूमा जो भावना जागेको छ त्यसको लागि म आफ्नो हृदयदेखि उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
जुन आज क्वारेन्टिनभित्र रहेका व्यक्ति र बाहिर रहेका व्यक्तिहरूमा पनि एउटा किसिमको द्वन्द्व सिर्जना भइरहेको छ। कतिपय मानिसहरू भारतबाट आउनेले मात्रै कोरोना लिएर आएका छन् भन्ने एकातर्फ सोचिरहेका छन् भने कतिपय व्यक्तिहरू बाहिर रहेकाहरू पनि कोरोनाबाट कसरी बच्ने भनेर यदि आफूलाई चाहिँ सुरक्षित राख्न खोजिरहेको बेलामा क्वारेन्टिनभित्र रहेका व्यक्तिहरूलाई सुरक्षित रहनका लागि र बाहिरको अवस्था यहाँले कस्तो पाउनुभएको छ अहिले?
क्वारेन्टाइनमा बस्नुभएका भाइहरूलाई पनि के हो भने एउटा लसपस भन्ने जो हामी आपसमा छौँ नि, हामीभित्र पनि, हामी बाहिर बसेको मान्छेमा पनि कोरोना हुनसक्छ। हामी पनि हिँडडुल गरिराखेका छौँ, बाहिर विभिन्न कार्य कामकाजमा दौडिराखेका हुन्छौँ भने सबैमा त्यो पनि हुनसक्छ। उहाँलाई मात्रै हुँदैन, बाहिरको मान्छेलाई पनि हुन्छ। घर परिवारले पनि सबैले सुरक्षित बस्नु पर्ने भएकोले हामीले यहाँबाट क्वारेन्टाइनबाट गएर पनि केही दिन अझै यो इन्डियाबाट आएका साथीहरू प्लस हाम्रा घरका दाजुभाइ दिदीबहिनीहरूले पनि केही दिन 10-15 दिन पुनः अझ सुरक्षित बस्दाखेरि राम्रो होला जस्तो लाग्छ मलाई।
यसै गरी हामी कुराकानीकै क्रममा छौँ। हामीसँग क्वारेन्टाइनभित्रै रहेका एकजना व्यक्ति हुनुहुन्छ। विशेष गरी यहाँ भारतमा रहँदा कुन ठाउँमा काम गर्नुहुन्थ्यो, कसरी यहाँ पुग्नुभयो, के के दुःख पाउनुभयो बाटोमा, ती कुराहरू आफूले पाएका आफूले भोगेका कुराहरू सरसर्ती भनिदिनुहोस् न।
यहाँ आफ्नै बुकिङ हो गाडी त। यहाँ पनि नेपालमा पनि त्यस्तै हो, उता मुम्बईबाट आउँदाखेरि पनि त्यही हो।
कति दिन लाग्यो बाटोमा यहाँलाई आउनका लागि?
5 दिन लाग्यो।
अनि जुन अब त्यहाँबाट यहाँ आइसकेपछि आफ्नै घर नजिकको विद्यालयको क्वारेन्टिनमा बसिराख्नु भएको छ यति बेला, यहाँको व्यवस्थापन, यहाँ आउँदाखेरिको व्यवस्थापन कस्तो लाग्यो यहाँलाई?
व्यवस्थापन एकदम राम्रो छ है। अब खाली समयमा केटाहरू मिलाएर काम गरिरहेछन्, त्यति हो।
जुन यो क्वारेन्टाइन क्षेत्रभित्र रहेका नागरिकहरू आज काम गरिरहँदा र विद्यालयको काममा व्यस्त रहिरहँदा यहाँको स्थानीय सरकारले उहाँहरूलाई यो काममा लगाउनका लागि के के सहयोग गरिरहेको छ, हामी यस विषयमा यस परशुराम नगरपालिकाका नगर प्रमुख भीमबहादुर साउजीसँग कुराकानी गर्ने क्रममा छौँ। मेयर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
जुन आज भारतबाट आएका आम नागरिकहरू धेरै ठाउँमा बेरोजगार भएर त्यत्तिकै बसिरहँदा उहाँहरू के गर्ने कसो गर्ने भन्ने मेलो मेसो पनि नपाएको अवस्थामा यो क्वारेन्टाइन क्षेत्रभित्र रहेका यी आम नागरिकहरू कसरी काममा संलग्न भए, यहाँले कसरी यहाँ उहाँहरूलाई के इन्करेज गर्नुभयो, के छ, कसरी लाग्नुभयो उहाँहरू?
यो हाम्रो भारतको विभिन्न कुना काप्चाबाट हाम्रा यस परशुराम नगर वार्ड नम्बर 7 का यी शिव पार्वती माध्यमिक विद्यालयमा रहेका करिबन 32 जना हाम्रा चाहिँ भाइहरूले सराहनीय काम गर्नुभएको छ। उहाँको आत्माबाटै यो प्रेरणा भएर उहाँले विद्यालयमा घेरबार गर्ने र चाहिँ विद्यालयको जुन स्थिति देख्नुभयो उहाँले, त्यो स्थिति देखेर उहाँले फलफुल रोप्ने, बिरुवा रोप्ने लगाउने भनेर उहाँको आत्माबाट जागेको र त्यो उहाँको आत्माबाट जागेको कुरालाई नगरपालिकालाई उहाँलाई गिट्टी, बालु, सिमेन्ट कहाँ के अति निर्माणका सामग्री के चाहिन्छ त्यो हामीले उपलब्ध गराउने र उहाँले आफ्नो विद्यालयलाई हामी आफै बनाउँछौँ र एउटा नमुनामा काम गर्छौँ। अहिले हामीले एक छाक दुई छाक जो खाना खान्छौँ त्यसलाई पनि हामी सदुपयोग गर्छौँ र हामी आफैबाटै केही विकास निर्माण पनि गर्छौँ। हामीसित भएको सिप र जाँगर जो छ त्यसलाई हामी सदुपयोग गर्छौँ र यो देशकै लागि एउटा नमुनाको रूपमा हामी देखाउँछौँ भनेर उहाँको आत्माबाटै उहाँकोबाट उब्जिएको आएको। त्यसै कारणले मैले पनि उहाँलाई आफ्नो तर्फबाट परशुराम नगरको तर्फबाट सहयोग गर्ने हामीले वचन लिएका छौँ र हामी सबै मिल्यो भने देश विकास गर्न सकिन्छ। जुन उहाँसँग भएको सिप, जाँगर र हौसला उहाँसँग छ त्यसलाई भोलि हामीले सदुपयोग सक्यौँ भने यो कोरोना कहरबाट हामीले एउटा पाठ पनि सिक्नुपर्छ र विश्वभरिमा हाम्रा चाहिँ अहिले जुन छरिएका छन् विभिन्न देशका कुना काप्चा छन् सम्पूर्ण दाजुभाइहरू हाम्रो जो फिर्ता हुन्छन् उनीहरूको सिप र जागरणलाई हामीले सदुपयोग गरेर भोलि यो देशको समृद्धि, यो देशको विकास निर्माणदेखि लिएर सबैमा उहाँको रोजगारलाई हामीले चाहिँ दिनले सदुपयोग गर्न सक्यो भने यो देशले विकास निर्माणमा फड्को मार्न सक्छ, आर्थिक क्रान्ति फड्को छ। अहिलेसम्म यो देशको आर्थिक क्रान्ति रेमिटान्सले धानेको, उहाँहरूले खाले मुलुकदेखि लिएर विभिन्न आफ्नो दुःख कष्ट खाएर जुन उहाँले काम गर्नु त्यो पैसाले देश धानेको छ भने अब त्यो अवस्था रहेन। यो कोरोना चाहिँ कहर चाहिँ लामो समयसम्म चल्छ। त्यही कारण यो चाँडोभन्दा चाँडो उहाँहरूको सिप र जुन चाहिँ जागरण छ, उहाँसँग जुन शक्ति छ, जुन उहाँसँग मेन पावर छ, जुन उहाँको सिप र चाहिँ हौसला छ, त्यो हौसलालाई हामीले सदुपयोग गर्न सक्यौँ भने पक्कै पनि यो राष्ट्रको समृद्धि छ। त्यही कारणले अबको बजेट स्थानीय सरकार होस्, प्रदेश सरकारले र सङ्घीय सरकारले पनि युवा स्वरोजगार कार्यक्रम ल्याएर विकास निर्माणसँग जोड्ने उहाँहरूको रोजगारलाई पनि युज गरेर अगाडि जान सक्यो भने पक्कै पनि अगाडि हुन्छ। त्यही कारणले उहाँलाई म आफ्नो व्यक्तिबाट सिङ्गो परशुराम नगरपालिकाबाट नङ्गनौको रूपमा काम गर्नुहोस्, तपाईँहरू आत्मबल होस्, कसैलाई कोरोनाले के गर्दैन, यो पवित्र भूमि हो। अहिले हामी यो सिद्धनाथ, बैजनाथ, भागेश्वरको पवित्र भूमि, परशुराम धामको पवित्र भूमिमा उभिएका छौँ। यो माटोले सबैको रक्षा गर्नेछ। काहीँ कसैलाई कुनै यो व्यक्तिलाई यो ठाउँमा अप्रिय घटना घट्ने छैन। मलाई आत्मबल छ, मलाई पनि आत्मबल छ, उहाँमा पनि आत्मबल छ र म उहाँलाई यति भन्छु, यो चाहिँ नेपाल सरकारले तोकेको लकडाउन जुन छ विश्व स्वास्थ्य सङ्गठनले जुन दिएको मापदण्ड छ त्यसको पूर्ण पालना गर्दै अब उहाँहरूले आफ्नो चाहिँ कामहरूलाई अगाडि बढाउनुहुन्छ। उहाँलाई हामी उहाँहरूसँग सधैँ रहनेछौँ। उहाँको आत्मबल बढाउनुदेखि लिएर उहाँको चाहिँ स्वास्थ्य चाहिँ को चाहिँ लाभको पनि हामी कामना गर्दछौँ। र भोलिको दिनमा यो परशुराम नगरपालिकामा धेरैभन्दा धेरै युवाहरू विदेशबाट चाहिँ फर्कँदैछन्, सबैलाई उहाँलाई हामी साथ लिएर यो परशुराम नगरपालिकाको समृद्धि, देशको समृद्धि र आर्थिक क्रान्ति, कृषिमा क्रान्ति, शैक्षिक क्रान्ति, उद्योगमा क्रान्ति र युवा रोजगारहरूलाई अगाडि बढाउने लक्ष्यसाथ हामी बढ्नेछौँ भन्ने म कुरा जानकारी गराउँछु।
जुन मेयर साहब उहाँहरूले काम गरिरहनु भएको छ, उहाँले गरेको कामको के श्रमको रूपमा नगरपालिकाले के सपोर्ट गरिरहेको छ अथवा उहाँहरू स्वतःस्फूर्त रूपमा आफै काममा सरिक हुनुभएको के छ?
होइन, उहाँलाई हामीले आर्थिक कुनै सपोर्ट गरेका छैनौँ। उहाँलाई हामीले परशुराम नगरपालिकाभित्र हामीले दुई छाक खाना मात्र दिएको छौँ, दुईवटा चिया मात्र दिएका छौँ, एउटा बस्ने म्याट, एउटा तन्ना र एउटा तकिया मात्र दिन सकेका छौँ। त्योभन्दा चाहिँ हाम्रो आर्थिक हैसियत अलिक कमजोर भएको अवस्थामा धेरै सहयोग दिएन। तर त्यो बावजुद पनि उहाँबाट स्फूर्त रूपमा आफ्नो के भने उहाँले पैसाभन्दा पनि हामी आफ्नो विद्यालय हामी आफै बनाउँछौँ। उहाँ यसै वडाको छिमेकी मान्छे पनि हो र हाम्रो शिव पार्वती महावि विद्यालय हामी चाहिँ यसको शैक्षिक गुणस्तर सुधार्छौँ, भौतिक गुण सुधार्छौँ, यसलाई फुलको बगैँचाहरू गर्छौँ, हराभरा बनाउँछौँ र यसलाई एउटा पर्यावरणसँग पनि जोड्ने हिसाबले उहाँले जुन जागरण गर्नुभएको छ त्यही नै हाम्रो लागि ठुलो कुरो। त्यही कारणले आर्थिकभन्दा पनि अहिलेको परिस्थिति तपाईँलाई म मिडियामा पनि मैले पटक पटक भनेको छु, हाम्रो स्थिति नगरपालिका स्थिति दयनीय छ। यो परशुराम नगर भूगोलमा 414 किलोमिटर जोडिएको छ, चाहिँ जनसङ्ख्या 45,000 भन्दा बढी छ। तर बजेट दुर्भाग्य 2 वर्ष यता एकदमै एउटा गाउँपालिका स्तरको बजेट आएर बजेट जुन जनसङ्ख्या र भूगोलको आधारमा नेपाल सरकारले जो हामीलाई बजेट दिनुपर्ने हो त्यो दिएको नभए हुनाले हामीसित एकदम थोरै बजेट, हामीसित न्यून आय छ, हामीसित आफ्नै नगरपालिका आय स्रोत पनि छैन। यहाँ धेरै चाहिँ खोला नाला नदी नाला भए पनि यहाँको गिट्टी बालु बाहिर नजाने, यही मात्र खपत रहने, त्यसबाट पनि नआउनु छ नि काठको रोटी पनि हामी कहाँ नआउने, अन्य घर भवन बनाउनुदेखि लिएर अन्य कुरो पनि राजस्व नआउनेले न्यूनतम आय हाम्रो 1 करोडभित्र मात्र हाम्रो आय छ नगरपालिका। त्यही कारण त्यो आयले किन्न दान सक्नाले हाम्रो परिस्थिति नाजुक। त्यही नाजुक अवस्थामा पनि यहाँका युवाहरू अहिले कसिएका छन्। मलाई आशा छ जसरी अहिले यो क्वारेन्टाइनमा बसेका यहाँका भाइहरू युवाहरूले यो काम गर्नुहुन्छ, अन्य क्वारेन्टाइनमा बसेका साथीहरू र देशैभरि छरिएका जुन जुन क्वारेन्टाइनमा बसेका छन् सबैले आफ्नो क्षेत्रमा 8-10 दिनको चाहिँ आफ्नो चाहिँ शरीरको पनि कसरत गर्ने, शारीरिक कसरत पनि र आफ्नो ठाउँको पनि विकास गर्ने, विद्यालय पनि गर्ने। र यसको साथसाथै हामीले एउटा पाठ पनि सिकेर जानु के छ भने जुन हाम्रा विद्यालयका स्तरहरू एकदम खसेका छन्, विद्यालयमा पङ्खा थिएन, टोयलेट थिएन, खानेपानीका सुविधा थिएन, त्यो पनि अहिले यो कोरोनाको कहरले गर्दा केही ठाउँमा विद्यालयको पनि सुधार भइरहेको छ। र आगामी दिनमा पनि हामीले केही बजेट यदि प्राप्त गर्न सक्यौँ भने धेरै गर्नेछौँ। र हामीसित भएको स्रोत साधनले आगामी दिनमा मैले त बारम्बार भनेको छु, शिक्षालाई आमूल परिवर्तन गर्ने, हिजोको परम्परागत शिक्षा पढाइले यो शिक्षा गुणस्तर हुँदैन, यसलाई पनि परिवर्तन गर्नुपर्छ। कृषिमा विशेष जोड दिएर जानुपर्छ, स्वास्थ्यमा जोड दिएर जानुपर्छ, विपद व्यवस्थामा जोड दिएर, र त्यसपछि युवा रोजगार, सबैभन्दा युवा रोजगारलाई हामीले बढी चाहिँ महत्त्व दिनुपर्छ। युवाहरूलाई हामीले समेट्न सक्यौँ, उहाँको शिविर जागरण जुन उहाँसँग चाहिँ अहिले छ त्यसलाई सदुपयोग गर्नु भने देशको समेट्दैन, बेर लाग्दैन। तपाईँको धेरै देशमा हामीले चाहिँ हेरेका छौँ, हामीले धेरै देश घुम्ने मौका पनि पाएको छौँ। आज कति पछाडि भएका देश पनि आफ्नै मान्छेहरू आफै खट्नु कुटेका छन्। एउटा सुखद कुरो पनि हो, एकैटा दुःखद छ भने एकैटा सुखद बार्नुपर्छ। हिजोको दिनमा सम्पूर्ण युवाहरूलाई के भावना थियो भने नेपालमा रोजगारी पाउँदैन, नेपालमा तलबै कम छ, यहाँ के काम गर्नु हुँदैन भनेर आफ्नो देशको वितृष्णा फैलाएको अवस्था थियो भने आज सबले आफ्नो माटोलाई सम्झेका छन्। आफ्नो झुपडी किन्नुहोस्, यो देश आफ्नै माटो चाहिन्छ भनेर आज ठुला ठुला महल बस्नेहरू, ठुला ठुला राष्ट्रमा बस्ने मान्छेहरूले आफ्नो माटोलाई सम्झेका छन्, आफ्नो कुलदेवतालाई सम्झेका छन्, आफ्नो भूमिलाई सम्झेर घर परिवार, यो पनि हाम्रो खुसी छ। त्यही कारणले यसलाई सदुपयोग गर्दै भोलिको दिनमा आत्मनिर्भर कसरी बन्ने, कृषिमा आत्मनिर्भर कसरी गर्ने, औद्योगिकमा आत्मनिर्भर कसरी गर्ने, स्वरोजगारमा आत्मनिर्भर गर्ने, आर्थिक क्रान्ति फट गर्नु, त्यो भाषणमा मात्र गरेर हुँदैन, हामीले साँच्चीकै व्यवहारमा उतार्न सक्यौँ भने देशले आर्थिक क्रान्तिको फलो मार्न सक्छ भन्ने कुरा म जारी गर्छु।
यसै सन्दर्भमा हामीसँग हुनुहुन्छ परशुराम नगरपालिकाका उपप्रमुख कलावती बोरा हुनुहुन्छ। स्वागत छ यहाँ।
धन्यवाद।
जुन अब हामी देखिरहेका छौँ युवाहरू क्वारेन्टिनभित्र रहँदा यहाँको भित्रको भौतिक निर्माणको काममा पनि यति बेला जागेका छन्, उहाँहरूलाई यहाँसम्म पुर्याउनका लागि यहाँहरूले कसरी हौसला प्रदान गरिरहनु भएको छ?
सर्वप्रथम त उहाँलाई म एकदम धन्यवाद दिन चाहन्छु, किनभने भारतको कुना काप्चाबाट आउनुभयो, बेरोजगार भएर हाम्रो नेपाल सबै भारतमा जानुभयो, नेपालमा एकजना युवा पनि नभएर खाली भएर नेपाल भारत जाने क्रम रहेछ भनेर अहिले हामीले थाहा पाएँ। उहाँलाई यो यहाँसम्म आफ्नो स्थानसम्म पुग्नको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो पढ्ने खाने उमेर बस्ने उमेरमा हाम्रो नेपालमा त्यतिको युवा रोजगार केही नभएको कारणले उहाँ जानुभयो। अब हामीले यो ठाउँमा पुगेर युवाले आफ्नै ठाउँमा आफ्नै विद्यालयमा आफ्नै पढेको घोकेको विद्यालयमा उनले क्वारेन्टाइनमा बसेर आज 33 जना यो विद्यालयमा बसेर उनले आफ्नो क्षमता र आफ्नो सिपको कला देखाएका छन्। उहाँहरूलाई एकदमै धन्यवाद छ, किन क्वारेन्टाइनमा बसेर आफ्नो समयको सदुपयोग गरेका छ, त्यो पनि धन्यवाद दिन चाहन्छु। यो लगायत सबै क्वारेन्टाइनमा बसेकालाई म दूरी कायम गरेर आफ्नो कसलाई छ यो कोरोना भन्ने रोग कसलाई छ थाहा छैन, कीटाणु कोमा प्रवेश छ, त्योको दूरी कायम गरेर आफू बाँचेर अर्कालाई पनि बचाएर आफ्नो समाजलाई बचाएर उहाँले बस्नेछन् भन्ने उहाँलाई पनि अवगत गराउन चाहन्छु। योभन्दा सबै क्वारेन्टाइनमा 22वटा क्वारेन्टाइनमा हाम्रो युवा बसेका छन्। अस्तिसम्म 22वटा भएका थिए, हिजो र आजको कति हुन्छन्।
जुन अब हामी अहिले क्वारेन्टाइनभित्र देखिरहेका छौँ, महिला पनि हुनुहुन्छ, बालबालिकाहरू पनि हुनुहुन्छ। अरू व्यक्ति पुरुषहरूभन्दा संवेदनशील बालबालिका र महिला हुन्। उहाँहरूको व्यवस्थापन अहिले कसरी भइरहेको छ? उहाँहरूलाई राख्ने ठाउँहरू, उहाँहरूलाई खानेकुराहरू कसरी उपलब्ध गराइरहनु भएको छ? के छ अवस्था उहाँहरूको?
हाम्रो यो त्रिवेणी बहुमुखी क्याम्पसमा छन् महिलाहरू, अनि सिद्धनाथ कुर्मुल्या सीताराम माविमा छन्, चन्दनी शिवशङ्करमा छन्, परिगाउँमा छन्, हाम्रो भूमिराजमा महिलाहरू छन्। तिनीहरूलाई छुट्टै कोठा दिएर उहाँको परिवारसँग बस्ने, आफ्नो नजिक आफ्नो श्रीमान हुन्छ, कसैको देवर हुन्छ, कसैको भाइ हुन्छ, तिनीसँग बस्ने भनेर उहाँलाई छुट्टै व्यवस्था गरेका छौँ। कोठाको पनि छुट्टै व्यवस्था गरेका छौँ। किनभने महिला अब पहिला महिला खानपिन या बसाइमा उहाँलाई एक समस्या हुन्छ, उहाँको लाइ खाइमा पनि समस्या हुन्छ भनेर कोठा छुट्टै दिएका छौँ। त्यो अझै आउने महिला दिदीबहिनी छन्, आज भोलि पुग्छन्। हाम्रो 30 जनाको लिस्ट मसँग आइसकेको छ। भारतको बेङ्गलोरबाट र बम्बईबाट आउनेको लिस्ट आइसकेको छ। उहाँमा पनि महिला सुत्केरी भएको भर्खरै 10 दिन भएको महिला पुग्दैछ भोलि। अनि धेरै महिला, थुप्रै महिला आउन लागेका छन्। तिनी महिलालाई पनि हामीले पुरुषभन्दा फरक कोठा, फरक खानपिन, खानपिन त एकै हो, अब बसाइमा उहाँलाई फरक, किनभने उनीहरू बालबच्चा हुन्छ, उनलाई अलि स्याहार सुहारमा पनि फरक अप्ठ्यारो हुन्छ, दाजुभाइसँग आफ्नो लुगा लत्ता बदल्नलाई गाह्रो हुन्छ भनेर हामीले फरक गरेका छौँ।
युवाहरू स्वदेश फर्किएका छन् र मलाई लाग्छ थुप्रै युवाहरू अब स्वदेशमै के गर्नुपर्छ, घर आँगनमै बस्नुपर्छ भन्ने पनि सोचिरहेका छन् र हामी अब बजेट निर्माणको प्रक्रियामा पनि छौँ। यति बेला केन्द्र सरकारको बजेट आइसकेको छ र प्रदेश र स्थानीय तह पनि अब बजेट बनाउँदैछ। त्यो युवाहरूलाई समेट्ने गरी यहाँले के त्यस्ता योजनाहरू ल्याउन सक्नुहुन्छ अबको बजेटमा?
युवा स्वरोजगार बढी मात्रामा बढी, पहिला त हामीले युवा स्वरोजगार भन्ने केही त्यति ध्यान पनि थिएन। अहिलेको हामीले यो कोरोनाको लाग्दा हाम्रो युवा रोजगार बेरोजगार छन् भन्ने हामीलाई त्यो जानकारीको लाग्दा हामीले बढी मात्रामा युवा रोजगार गर्ने, युवाहरूलाई कसरी रोजगार दिने, कृषि क्षेत्रमा बढी सम्मेलनशील गर्ने, केही विकासमा पनि उद्योगहरूमा पनि युवालाई युवा स्वरोजगार गर्ने भन्ने हामीले लक्ष्य हाम्रो परशुराम नगरपालिकाले त्यो अपनाइरहेछ अहिलेसम्म। म एक त युवा को तर्फबाट म के भन्न चाहन्छु कि म भनेको एक आमा पनि हुँ, महिला भएर म उपप्रमुख भएर पनि म यसै युवाको आमा पनि हुँ। मलाई यस्तो उहाँको कलिलो उमेर देखेर मलाई एकदमै हिजो अस्ति हाम्रो क्वारेन्टाइनमा जाँदाखेरि मलाई एकदमै गाह्रो भयो, मुटु भरिएको छ। किनभने हाम्रो देश धनी भएपछि अहिले हाम्रो युवा किन भारत जान्थे, किन बेरोजगार हुन्थे, किन यो खाडी मुलुकमा बोगसमा आउँथे भन्ने मलाई एकदमै अनुभव भयो। म अझै युवाबाट क्षमा प्राप्ति छु, किनभने हामीले हाम्रो सरकारलाई, हाम्रो स्थानीय सरकारले पनि गर्नेछ, युवालाई युवा स्वरोजगार बढी मात्रामा ल्याउनेछौँ। पहिला हामीले कुला नाला रोड भन्ने कुरामा बढीमा जोड दिएका थिए, अहिले हामीले युवामा बढी रोजगार बढी स्वरोजगार ल्याउनेछौँ भन्ने हामीले त्यो अपनाइसकेका छौँ। किनभने युवाको अनुहार देखेर युवा अहिले आफ्नो देशमा फर्केको युवाको सङ्ख्या देखेर युवा कति बाहिरिया रहेछन् भन्ने त्यो डाटा पाएर त्यही बेला हामी युवालाई एकदमै अगाडि बढाउनेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यिनी युवालाई पनि आफ्नो ठाउँमा राम्रोसँग बसाउन्, आफूमा भएको खोपीलाई यहाँ अहिले हाम्रो यो शिव पार्वतीमा देखाइरहेका छन्, अझै देखाउनेछन् भन्ने मलाई उहाँलाई अवगत गराउन चाहन्छु। किनभने युवाले जागर जोस खुन हुने टाइममा आफूले केही देखायो भने केही उपलब्धि पनि हुन्छ, केही नाम पनि कमाइन्छ भन्ने मैले महसुस गरेका छु।
यति बेला परशुराम नगरपालिका वडा नम्बर 4 कटालमा रहेको भागेश्वर माध्यमिक विद्यालयको क्वारेन्टाइन क्षेत्रमा छौँ र यहाँ यस वडाका वडा अध्यक्ष हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। अध्यक्ष, स्वागत छ यहाँलाई।
धन्यवाद छ।
जुन अहिले क्वारेन्टाइन बनाउनु भएको छ, यहाँको वडामा कतिवटा क्वारेन्टाइनहरू रहेका छन् र कसरी व्यवस्थापन गरिरहनु भएको छ यहाँले?
अहिले परशुराम नगरपालिका वार्ड नम्बर 4 मा दुईटा क्वारेन्टाइन चाहिँ हामीले स्थापना गरेका छौँ र सबभन्दा पहिले भागेश्वर माध्यमिक विद्यालय यो कटाल र दोस्रो चाहिँ शिव पार्वती माध्यमिक विद्यालय पोखरी हो र यो दुईटा विद्यालयमा पनि व्यवस्थापन पूर्ण रूपले नगर्न सकेको र नहुने भएको हुनाले हामीले कालिका पराबी रडेरोडामा चाहिँ स्थापना गर्ने तेस्रो क्वारेन्टाइनको चाहिँ सोच बनाएका छौँ र पूर्व तयारी पनि गरेका छौँ।
जसो यहाँको वडामा यहाँले क्वारेन्टाइन व्यवस्थापन गरिरहँदा अहिले महिला बालबालिकाहरू पनि क्वारेन्टाइनभित्र हुनुहुन्छ, उहाँको व्यवस्थापन कसरी गरिरहनु भएको छ?
अहिले व्यवस्थापन गर्न निकै गाह्रो भएको छ। यहाँ पानीको चाहिँ समस्या र टोयलेट शौचालयको पनि समस्या भएको हुनाले अलग अलग चाहिँ प्रदेशबाट, भारतको प्रदेशबाट आएको ग्रुप अलग भएको र तिनीहरूको व्यवस्थापन गर्न निकै गाह्रो भएको र त्यसमा पनि ती आउने साथीहरूले राम्रो चाहिँ सहयोग गरेको छन् र मिलेर अहिले व्यवस्थापन गरेका छन्।
शिव पार्वती माविमा रहेको क्वारेन्टाइनमा विद्यालयको काममा, भौतिक निर्माणको काममा पनि उहाँहरू जुटिरहनु भएको छ। यति बेला खाली बस्नुभन्दा के काम गर्छौँ भनेर उहाँहरू लागिरहनु भएको छ। त्यो काम गर्नमा यहाँले कसरी प्रेरणा दिनुभयो, उहाँहरूलाई के सहयोग गरिरहनु भएको छ यति बेला?
त्यो उहाँहरूले क्वारेन्टाइनमा बस्ने साथीहरूले हामी चाहिँ काम गर्छौँ भनेर उहाँले इच्छा जाहिर गर्नुभएको हो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जय भानु ओखडाज्यूले म चाहिँ यसमा चाहिने मेटेरियलहरू म फाल्ला, ढुवा गिट्टी सिमेन्टसहित दिन्छु र तपाईँ गर्नुहोस् भनेर उहाँले पनि सहयोग गर्नुभएको छ र हामीले पनि उहाँलाई काम गर्न चाहिने चाहिँ मेटेरियलहरू दिने सोच बनाएका छौँ।
जसो अहिले स्थानीय तहहरूले क्वारेन्टाइनहरू व्यवस्थापन गरिरहँदा यहाँ वडा अध्यक्ष पनि हुनुहुन्छ, आफ्नो वडामा भएका नागरिकहरूलाई आफ्नै वडाभित्रको कुनै न कुनै सार्वजनिक ठाउँमा क्वारेन्टाइन निर्माण गरेर राखिरहनु भएको छ र यहाँले भने जस्तै दुई ठाउँमा मानिस भएर तेस्रो ठाउँका लागि पनि तयारी गर्दै हुनुहुन्छ। भोलिको दिनमा कतिजनासम्म आउन सक्छन् भन्ने आँकडा लिनुभएको छ र के छ यहाँको अवस्था, कतिजनासम्म हुन्छ?
हामीले यो 4 नम्बर वडाको पुरै डाटा लिँदा 800 जति हाम्रा चाहिँ बाहिर छन् र 700 चाहिँ हाम्रो भारतमा र 100 चाहिँ बाहिर मुलुक खाडीमा भएको छ। 700मा 500 जति यहाँ आइपुग्लान् भनेर हामीले पूर्व तयारीमा छौँ।
हामी कुराकानीकै क्रममा छौँ र यति बेला हामी आलिताल गाउँपालिकामा पुगेका छौँ, जहाँ हामी आलिताल गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष हामीसँग प्रकाश बोहरा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार,
भारतबाट थुप्रो सङ्ख्यामा नेपालीहरू भित्रिरहँदा आलिताल गाउँपालिकामा पनि धेरै सङ्ख्यामा मानिसहरू आएका छन्, उहाँहरूको व्यवस्थापन कसरी गरिरहनु भएको छ यहाँहरूले?
धन्यवाद हजुर। अहिले यो पछिल्लो पिरियडमा कोरोना भाइरस कोभिड-19ले आलिताल गाउँपालिकामा पनि एक खालको चाहिँ सन्तास फैलाइरहेको अवस्था छ र यो त्रास सँगसँगै अहिले चाहिँ हाम्रो आलिताल गाउँपालिकाभित्र बसोबास गर्ने थुप्रै नै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू भारतको विभिन्न ठाउँहरूमा चाहिँ नोकरीको क्रममा रहनुभएको थियो। उहाँहरू यो कोरोना भाइरसको डरले त्रासले गर्दाखेरि आफ्नो नेपाल स्वदेश भूमि भित्री नै उहाँहरूको क्रम जारी भएको छ। यद्यपि अहिलेसम्म हाम्रो पछिल्लो डाटा अनुसार 580 जना जति हाम्रो आलिताल गाउँपालिकाभित्र भित्रिसकेको चाहिँ हामीसँग रेकर्ड छ भने समग्रमा हाम्रोसँग चाहिँ 2027 जना हाम्रो चाहिँ आलितालवासीहरू चाहिँ बाहिर रहेको हामीसँग रेकर्ड रहेको थियो र त्यसरी आइसकेको भित्रिसकेको चाहिँ हाम्रो वार्डवासीहरू आलितालवासीहरूलाई प्रत्येक वडा वडामा प्रत्येक वार्डभित्र रहेको प्रत्येक विद्यालयहरूमा लाई क्वारेन्टाइनको रूपमा रूपान्तरण गरेर प्रत्येक वडा वडामा आएको चाहिँ बाहिरबाट आएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रत्येक वडाले आफ्नो वडामा क्वारेन्टाइन बनाएर व्यवस्थापन गर्ने कुरा गरिरहेको छ।
विद्यालयहरूलाई यति बेला क्वारेन्टाइनको रूपमा प्रयोग गरिएको छ, त्यहाँको व्यवस्थापन गर्दाखेरि उहाँहरूलाई कतिको सहजता भएको छ र के गर्दैछ अहिले वडाले?
अहिले हामीलाई विद्यालयलाई क्वारेन्टाइनको रूपमा प्रयोग गर्दाखेरि धेरै सजिलो हामीले महसुस गरिरहेका छौँ, किनभने क्वारेन्टाइनका लागि यदि हामीले चाहिँ बाह्य त्यस्तो कुनै खुल्ला आँगनहरूमा क्वारेन्टाइन निर्माण गर्नुपर्दा, भौतिक संरचना निर्माण गर्नुपर्दा हामीलाई धेरै ठुलो जोखिम अवस्था हामीले मोल्नुपर्ने अवस्था थियो, तर चाहिँ हामीले त्यो जोखिम मोल्नुपर्ने अवस्था भएको छैन। अहिलेसम्म हामीले चाहिँ विद्यालयहरूमा बनाउँदा क्वारेन्टाइन बनाइरहँदाखेरि त्यो भौतिक संरचना निर्माण हामीले चाहिँ भएको पाएका छौँ, त्यसैलाई हामीले प्रयोग गरेका छौँ र त्यो भौतिक संरचना निर्माण गर्ने रकमले अहिले हामी चाहिँ बाह्य अरू अन्य उहाँहरूको चाहिँ खानपिनदेखि लिएर उहाँहरूको लागि आवश्यक पर्ने बाल्टिन जगहरूको अनि त्यो विद्यालयमा चाहिँ थप कहीँ तपाईँको कुनै विद्यालयमा वायरिङ अथवा विद्युतीय वायरिङ छैन, त्यस्तो चाहिँ वायरिङ गर्ने कुराहरू विद्यालय सपोर्ट पुगेको छ। कुनै विद्यालयको घेरबारहरू चाहिँ भत्किएको अवस्था छ भने यो हामीले चाहिँ क्वारेन्टाइनलाई मध्यनजर गरेर त्यसको घेरबाड पनि मर्मत गर्ने गरेका छौँ भने त्यो रकमले हामीले त्यसरी चाहिँ विद्यालयको एउटा चाहिँ भोलिका लागि पनि एउटा चाहिँ भौतिक संरचना पनि फाइदा पुगेको कुरा हामीले महसुस गरेका छौँ।
जुन यहाँहरूले अहिले विद्यालयहरू प्रयोग गरेर आउनुभएको छ, भोलिको दिनमा भारतबाट आउनेको सङ्ख्या पनि एकातर्फ बढ्दै जाने हो र यहाँको विद्यालयहरूमा पनि पहिले आएका व्यक्तिहरू बसिरहँदा ठाउँ नहुने अवस्था आयो भने त्यस्तो वैकल्पिक ठाउँहरू अरू के सोच्नु भएको छ, के छ यहाँ?
धन्यवाद हजुर। यसरी अहिले हामीसँग आलिताल गाउँपालिकामा 42वटा चाहिँ सानादेखि ठुलासम्म 42वटा विद्यालय रहेको छ र प्रत्येक विद्यालयलाई हामीले अहिले क्वारेन्टाइनको रूपमा चाहिँ स्थापना गरिनुपर्छ र आलितालवासी दाजुभाइहरूलाई चाहिँ जसरी भए पनि त्यो विद्यालयमा व्यवस्थापन गरिनुपर्छ भन्ने हामीले आलिताल गाउँपालिकाले एउटा नीतिगत निर्णय गरेर अगाडि बढिरहेको अवस्था छ। यद्यपि हामीले अड्कल पनि गरेका छौँ, यदि साँच्चीकै जति पनि हाम्रो आलितालवासी दाजुभाइहरू बाहिर हुनुहुन्छ उहाँ साँच्चीकै स्वदेश फर्किने हो भने हामीले त्यो विद्यालयमा उहाँहरूलाई चाहिँ पर्याप्त व्यवस्था गर्न सक्दैनौँ र विद्यालयभन्दा बाहिर रहेको खुल्ला चौरहरूमा हामीले चाहिँ टेन्टको व्यवस्था गरेर उहाँलाई व्यवस्थापन गर्ने, त्योभन्दा बाहेक समुदायभित्र रहेका सामुदायिक विद्यालयहरू, पार्टी पौवाहरू, यस्तो सार्वजनिक क्षेत्रलाई पनि हामीले चाहिँ क्वारेन्टाइनको रूपमा रूपान्तरण गरेर यसरी आउने दाजुभाइहरूलाई व्यवस्थापन गर्ने खालको चाहिँ गाउँपालिकाले एउटा अभियान अथवा एउटा नीतिगत तरिकाले निर्णय गरेर अगाडि बढिरहेको अवस्था चाहिँ छ।
जुन अब यो पालिकामा यहाँहरूका 8वटा वडाहरू रहेका छन् भने सबै ठाउँमा एकनासकै व्यवस्थापन गर्नका निमित्त के त्यस्तो कार्ययोजना बनेको छ यहाँहरूको?
हजुर, एकदम राम्रो कुरा आएको छ। यो गाउँपालिका स्तरमै हामीले एउटा क्वारेन्टाइन कार्यविधि 2077 भन्ने गाउँपालिकाले एउटा कार्यविधि आफैले निर्माण गरेको छ र गाउँपालिकाले त्यो कार्यविधि पास गरिसकेपछि प्रत्येक वडामा त्यो कार्यविधि चाहिँ परिपत्र रूपमा जारी गरिएको छ र प्रत्येक वडा क्वारेन्टाइनमा क्वारेन्टाइन एउटा व्यवस्थापन समिति गठन गरेको छ, जुन व्यवस्थापन समिति गाउँपालिकाले पास गरेको त्यो क्वारेन्टाइन कार्यविधि बमोजिम त्यो क्वारेन्टाइन व्यवस्थापन समितिले त्यो कार्यविधि अनुसार चाहिँ आफ्नो व्यवस्थापन गरेर प्रत्येक क्वारेन्टाइनमा एकरूपता ल्याउनका लागि त्यही अनुसार कार्यविधि अनुसार अगाडि बढिरहेको छ।
दर्शकवृन्द, हामी यति बेला परशुराम नगरपालिका वडा नम्बर 4 मा रहेको शिव पार्वती माविमा छौँ र जहाँ भारतबाट आएका क्वारेन्टिनमा रहेका व्यक्तिहरूले आफ्नो सिप यहाँ प्रदर्शन गरेका कुराहरू यहाँहरूमाझ राख्यौँ र यसै गरी हामी अन्य विषयवस्तुका साथ यहाँहरूका साथ उपस्थित हुनेछौँ र आजका लागि अन the स्पटको समय यहीँ सकिन्छ। धन्यवाद, नमस्कार।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।